रोड म्याप 2 है। आजको दोस्रो रोड म्यापमा खोइ मार्कर त्यति राम्रो लेखेको छैन, अलिक मोटो लेखोस् भने हो। आज म के गराउँछु, थर्मोडाइनामिक्स। थर्मोडाइनामिक्सबाट हेर्नु होला है। थर्मोडाइनामिक्स अलि ठुलै बनाऊँ ल, यो फेरि भिडियोमा राम्रो आउँदैन। रोड म्याप 2 हो यो, रोड म्याप 2 के को रहेछ? 2 भनेको सेकेन्ड डे हो क्या, यो सेकेन्ड डे भनौँ न, ल डे 2 भनौँ, बेटर हुन्छ, डे 2 थर्मोडाइनामिक्स है त। पेन एउटा पनि राम्रो रहन्छ, मलाई यो राम्रो लेख्छ कि ल, ओके। ल थर्मोडाइनामिक्सको टोटल 7 मार्क्स हो है। थर्मोडाइनामिक्सबाट टोटल बोर्डमा 7 मार्क्स आउँछ, 7 मार्क्स है। एउटा 5 मार्क्सको क्वेसन सुन्नु होला, एउटा 5 मार्क्सको क्वेसन, एउटा क्वेसन 5 मार्क्स। थाहा छ तपाईँहरूलाई, 5 मार्क्स भन्ने बित्तिकै यो ठुलो होइन नि त, एबिसिआइआइआई त्यसरी कनेक्सन गरेर दिने हो है त, 5 मार्क्सको। अनि त्यसमा एउटा डेफिनेसन हुन्छ, एउटा डेरिभेसन हुन्छ र एउटा सानो न्युमेरिकल पनि हुन्छ। अनि दुईवटा क्वेसन चाहिँ एमसिक्यू हुन्छ ल, थर्मोडाइनामिक्सबाट दुईवटा क्वेसन एमसिक्यू, यो भनेको 2 मार्क्स भयो र टोटल गर्दा तपाईँलाई 7 मार्क्सको थर्मोडाइनामिक्स सोधिन्छ, 7 मार्क्स। ल यो हो। यो दुईवटा भित्र, के अरे यो डे 2 को थर्मोडाइनामिक्सभित्र 7 मार्क्सको लागि दुईटा च्याप्टर छ हामीसँग। च्याप्टर फर्स्ट चाहिँ हो first law of thermodynamics, first law of thermodynamics, thermodynamics पहिलो च्याप्टर। र दोस्रो च्याप्टर हो chapter 2, second law of thermodynamics, second law of thermodynamics। ल यो च्याप्टरको नाम हो। ल यो दुईटाबाट कति मार्क्स अरे? 7 मार्क्स, यति हो। ल अब हामी यो त भयो आउटलाइन है, कोर्स कन्टेन्टको आउटलाइन। यो कोर्स कन्टेन्टको आउटलाइन भित्र जाने, अब भित्र भनेको body part or content part है, कन्टेन्ट पार्ट। अब म दोस्रोमा गएँ, कन्टेन्ट पार्ट। कन्टेन्टको पनि फर्स्ट ल अफ थर्मोडाइनामिक्सको डिटेलली बनाइदिन्छु ल म। थर्मोडाइनामिक्सको रोड म्याप सेसन हेर्नुहोस् है, यसको रोड म्याप पार्ट है। अब यसमा के केलाई कसरी कसरी डिल गर्ने, रोड म्याप पार्ट भनेको त्यो हो है, कुन कुन कन्टेन्टलाई कसरी कसरी हामी डिल गर्ने। मार्करै अलिक कम्फर्टेबल भएन क्या, त्यो भएर म ठानिरहेको छु। ल नेक्स्टमा अब यो रोड म्यापमा पहिलो हो थर्मोडाइनामिक वर्क डन हेर्नुपर्छ। ल थर्मोडाइनामिक पहिलो हो, पहिलो हेर्नु होला thermodynamic work done, thermodynamic work done है। त्यो भनेको यो भनेको dW is equal to PdV हो। हेर्नुहोस् है, सँगै गर्दै पनि जाने ल, नम्बर लाएर लेखिदिउँ क्या हो, नम्बर वाइज नै गरिदिनु जस्तो लाग्यो मलाई। ल नम्बर वानमा यो पोइन्ट वानमा थर्मोडाइनामिक एउटा पनि मार्कर दिन्छ, थर्मोडाइनामिक वर्क डन। अब यहाँनिर हामीलाई सर्ट क्वेसन सोध्छ ल, के सोधिदिन्छ सर्ट क्वेसन भने सुन्नु होला है। सर्ट क्वेसन हामीलाई सोध्ने उयो डिडब्लु भनेको पिडिभी हो नि त, P times V2 minus V1, dV भने चेन्ज इन भल्युम हो क्या ए। अनि तपाईँलाई यदि हेर्नुहोस् है, यदि V2 ठुलो छ भने final volume greater than initial volume, what does it mean? यसको मिनिङ त भल्युम पछाडि त बढेको हो, यसको मिनिङ एक्सपान्सन हो। यी एक्सपान्सन हो। एक्सपान्सन हो भने हेर्नुहोस् त, यो ठुलो हो भने डिडब्लु के पाउनुहुन्छ? अभियसली तपाईँले पोजिटिभ पाउनुहुन्छ। डिडब्लु पोजिटिभ पाउनुको मिनिङ के हो? ग्यासले वर्क गरिरहेछ, वर्क डन बाई ग्यास हो। यी सबै सोध्छ ल, वर्क डन बाई ग्यास हो, पहिलो पोइन्ट यो। दोस्रो पोइन्टमा मजाले सिकाउँछु म ल, ध्यान दिएर हेर्नुहोस्। यदि V2 less than V1, V2 भने फाइनल, फाइनल चाहिँ सानो छ सुरुको भन्दा, पछिको फाइनल सानो छ भनेको ग्यास के भइरहेछ? एक्सपान्सन हो कि कम्प्रेसन हो? कम्प्रेसन, कम्प्रेसन भइराखेको छ, खाँदिराखेको छ। यसको मतलब डिडब्लु के पाउनुहुन्छ? यहाँ जानुहोस्, यो चाहिँ सानो छ अरे क्या, यो चाहिँ ठुलो छ, सुरुको ठुलो पछिको सानो, खाँदेर सानो बना भनेको डिडब्लु नेगेटिभ पाउनु भइरहेछ। यसको मतलब हो वर्क डन अन ग्यास हो। ल यति हो चाहिने, ल थर्मोडाइनामिक वर्क डनभित्र यति चाहियो है। पोइन्ट वान यो। ल म इरेज गर्छु, ल बोर्ड इरेज गर्छु। ल दोस्रो पोइन्ट वाइज गर्दै जाने। ल म यो क्लासमा थर्मोडाइनामिक्स लास्टसम्म पढ्नु होला, भिडियोमा भिडियो पाउने होला तपाईँहरूले, भिडियोमा लास्टसम्म राम्रोसँग पढ्नु होला, एकदम राम्रो इफेक्टिभ नै छ यो। दुई नम्बरमा, अब म दुई नम्बरमा गएँ, देखिन्छ? ठिक छ। ल दुई नम्बरमा PV diagram, PV diagram or indicator diagram, यसलाई हामी इन्डिकेटर डायग्राम पनि भन्छौँ। प्रेसर र भल्युमलाई प्लट गरेको ग्राफ हो। प्रेसर भल्युम यसरी प्लट गर्नु न, यता प्रेसर यता भल्युम राखेर यो ए भन्ने स्टेटबाट ग्यासलाई बढाउँदै जानुहोस्, यी यता गयो, एरो हेर्नुहोस् बीमा पुग्यो भने यो हो, यो मैले एरो दिएको हो थर्मोडाइनामिक चेन्जेस भनेको। यहाँ P1बाट सुन्नु होला ल, यहाँ V1बाट बढेर V2 भयो, यी V1बाट बढेर V2 भयो भने प्रेसर घटिरहेको छ, प्रेसर चाहिँ P1बाट घटेर P2 भयो। यी एदेखि बीसम्म जानु भनेको सुन्नु है, एदेखि बीसम्म जानु भनेको भल्युम V1बाट बढेर भल्युम V2 भयो, प्रेसर P1बाट घटेर P2 भयो भने त्यो एबी हो। ल एबी चाहिँ थर्मोडाइनामिक प्रोसेस हो क्या, थर्मोडाइनामिक चेन्जेस हो। त्यहाँनिर from A to be भने ल त्यसो हो भने त्यो बेलाको वर्क डन भनेको डिडब्लु भनेको पिडिभी हो नि, त्यो भनेको टोटल झिक्न पर्यो भने इन्टिग्रेसन गर्ने, total work done W is equal to, यो सानो वर्क डन हो क्या, सानो वर्क डनलाई देखाउन पर्यो भने सानो स्ट्रिप बनाइदिनुहोस् न यहाँ, सानो उयो मैले सेट गरेको यस्तो बोल्ड गरिदिएको रिजन हो, किन there is small change in volume, त्यही भएर यो सानो यतिको लागि स्ट्रिपको लागिको वर्क डन हो त्यो। तब तर होल चेन्जेस चाहिँ यहाँदेखि यहाँसम्म छ। That's why total work done can be obtained by integrating from initial to final. केलाई इन्टिग्रेट गर्ने? डिडब्लुलाई। त्यो भनेको के हो? Total integration from V1 to V2, V1 to V2, V2 dW भनेको यहाँ चाहिँ पिडिभी यो रहेछ एउटा फर्म। अर्को फर्म पनि छ ल, बहुतै चाहिने फर्म, बहुत अप्लाई गर्ने फर्म हो W is equal to यो एबी कर्भले छेकेको, तल छेकेको area bounded by Area bounded by PV graph. PV ग्राफले bound गरेको एरिया बुझ्नलाई के गर्नुहुन्छ, यहाँ हेरिदिनुहोस्। यो पिभी ग्राफ हो भने यति एरिया चाहिँ हो। ल, यो मैले कलर गरिदिएको एरिया हेर, यति कोरिदिएको एरिया चाहिँ वर्क डन रहेछ है। ल, यति भयो दोस्रोमा। हेर्नुहोस् है, पोइन्ट वाइज सिकाइदिन्छु सबै। दोस्रोमा यो भयो। तेस्रोमा नेक्स्ट टर्म हो साइक्लिक प्रोसेस। साइक्लिक प्रोसेस छ भने के हुन्छ है? साइक्लिक प्रोसेस, साइक्लिक प्रोसेस तपाईँहरू जस्तै हो, दिनभरि बरालिने बेलुका घरै आउने, त्यही टाइपको प्रोसेस हो। दिनभरि कता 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 कता, लास्टमा return back to initial state क्या। Thermodynamic changes takes place in complete cycle भन्ने नि हुन्छ है। यो चाहिँ thermodynamic process involving intermediate step, intermediate steps, बिचको स्टेप्स पनि छ भने त्यसलाई हामी साइक्लिक प्रोसेस भन्छौँ। एक्जाम्पल हेर, के अरे इलस्ट्रेसन हेर्नु होला। पीदेखि एदेखि यो बाटोबाट एरो हेर्नुहोस्, यो बाटोबाट एक्स पाथबाट बीमा पुग्यो, एक्स पाथ फलो गर्दै बीमा पुग्यो, एक्सपान्सन हो नि त त्यो। अनि why path follow गर्दै, why path follow गर्दै पाथ why हो, एमै फर्कियो नि। एदेखि एक्स पाथ फलो भएर गएको यो एक्सपान्सन हो, बीदेखि एमै फर्कन पर्यो, यो कम्प्रेसन हो, ए कम्प्रेसन हो भने यस्तो प्रोसेस साइक्लिक रहेछ। र त्यहाँनिर एरिया त्यो साइक्लिक प्रोसेसको वर्क डन भनेको, वर्क डन भनेको डब्लु भनेको उयै बिचकोले कोरेकोले है, त्यही इन्क्लोज अथवा क्लोज साइक्लिक कर्भले इन्क्लोज गर्ने एरिया हुन्छ। वर्क डन भनेको area enclosed by close cyclic graph, close cyclic graph curve भन्ने नि भयो। That is W is equal to यो एरिया भनेको के छ त, एरिया अफ एएक्सबिवाईए। ल नोटमा लेख्छु, भेरी इम्पोर्टेन्ट छ यो, भेरी इम्पोर्टेन्ट। के रहेछ अरे नोटमा, यही माथिको कुरो हो। W equal to area enclosed, area enclosed. यो म अगाडि भिभिआई फर एप्लिकेसन क्वेसन ग्राफ दिन्छ उसले, यस्तो यस्तो दिन्छ, क्वेसन ब्याङ्कमा छ ल, टन्न प्र्याक्टिस गर्नु होला। पिभी यस्तो यस्तो क्वेसन दिइरहेको छ त्यहाँ क्वेसन ब्याङ्कमै, साइक्लिक बनाएर यस्तो साइकल बनाएर पिभी, अनि यस्तो, अनि रेक्ट्याङ्गल बनाएर यस्तो क्लोज कर्भको, यो सबै क्लोज कर्भको एरो हालिदिन्छ यसरी, यी एरो हालिदिन्छ, एरो हालिदिन्छ। अब यी कर्भहरूको work done, thermodynamic work done झिक्नुहोस् है भन्छ। ल क्वेसन ब्याङ्कबाट हेरेर गर्नु होला। This is the concept है। Work done is always equal to area bounded. ल यो 3 नम्बरमा थियो होइन त, पहिलो नम्बरमा के थर्मोडाइनामिक वर्क डन, दोस्रोमा पिभी ग्राफ, 3 नम्बरमा साइक्लिक प्रोसेस। अब 4 नम्बरमा गयो इन्टरनल एनर्जी है। इन्टरनल एनर्जीलाई पनि डिफाइन गर्ने मात्र हो ल। 4 नम्बरमा छ internal energy, internal energy which is denoted by U. यो के हो? Sum of KE and PE हो, sum of kinetic energy and potential energy हो है त। तर काइनेटिक एनर्जी आइडियल ग्यास हो भने इन्टरमोलिकुलर इन्टरेक्सन हुँदैन। मैले भने सेन्टेन्स सुन्नु होला है। आइडियल ग्यास हो भने इन्टरमोलिकुलर इन्टरेक्सन हुँदैन, कोलिजन इलास्टिक हुन्छ र पोटेन्सियल एनर्जी हुन्न।
चेन्ज इन इन्टरनल एनर्जीलाई चाहिँ denoted by change in internal एनर्जीलाई केले डिनोट गर्ने? डियुले। हेर्नुहोस् है, डियुले। टेम्परेचर सेम छ भने इफ यो एमसिक्यू क्वेसन ल, टेम्परेचर कन्स्ट्यान्ट भएको थर्मोडाइनामिक प्रोसेस हो मेल्टिङ अफ आइस जस्तो क्या, just melting, just boiling, Boyle's law भन्नुहोस् न अझै। बोइल्स ल भनेको thermodynamic process which takes place at constant temperature हो नि त। त्यस्तो प्रोसेस हो भने डिटी चाहिँ जिरो हुन्छ र change in temperature zero हुन्छ अनि change in internal energy is zero हुन्छ। सो एमसिक्यूलाई किन डियुको भ्यालु म यहाँ भ्यालु नै लेखिदिउँ क्या, भ्यालु नलेखौँ कि भनेर हो। NCV dT which is equal to zero, NCV dT which is equal to zero। लो अब 5 नम्बरमा यति नै हो। त्यसमा 5 नम्बरमा फर्स्ट लको statement, first law of thermodynamics, थर्मोडाइनामिक्सको first ललाई कसरी बुझ्ने त? ओके ल हेर्नुहोस् यहाँ, यहाँनिर ग्यास छ। Let's say this is the cylinder fitted with movable piston, frictionless piston. Here is the gas, ideal gas. सुन्नु है, यो आइडियल ग्यासलाई यहाँबाट मैले तताइदिएँ, डिक्यू हिट दिएँ, दिएको तताइदिए हो सिम्पल। तताउँदाखेरि तपाईँको माइन्डमा के आउँछ? दुईवटा कुरो। यो हिटले यो ग्यासलाई त तातो बनाउँछ, तातो बनाउनु भने त टेम्परेचर इफेक्ट हो, टेम्परेचर बढ्नु भनेको इन्टरनल इनर्जी बढ्यो, यी एउटा रहेछ इन्टरनल इनर्जी बढाइदिन्छ एउटा। यदि तपाईँले यो पिस्टन चाहिँ मुभेबल छ, फ्रिक्सनलेस पनि छ है, यो पिस्टन मुभेबल हो, फ्रिक्सनलेस पनि हो, भनेको मतलब माथि सर्ने तल जाने इजिली छ, फ्रिक्सन छैन। को अर्थ जब यहाँलाई हिट दिनुहुन्छ त्यो तताइदिएको हिटले यसको टेम्परेचर बढाउने पाटो छ, अर्को पिस्टनलाई बाहिर ठेलिदिन्छ। पिस्टनलाई बाहिर पठाइदिनुको अर्थ के हो? There should be external work done dW। Let's say बुझ्नुहोस्, यहाँबाट 80 जुल पठाइदिनु भएको थियो, त्यो 80 मध्ये 10 जुलले चाहिँ इन्टरनल इनर्जी बढायो भने बाँकी 70 जुलले वर्क डन गर्छ। भनेको मतलब सप्लाइड हिट इनर्जीको केही पार्ट सुन्नु होला है, सप्लाइड हिट इनर्जीको फ्र्याक्सन चाहिँ इन्टरनल इनर्जी इन्क्रिज गरेको छ, रिमेनिङ फ्र्याक्सन चाहिँ वर्क डन गरिरहेको छ। Finally this phenomenon follows the के रहेछ त? फलोज के फलो गरिरहेको छ? Conservation of energy. Supplied heat should be equal to sum of increase in internal energy and external work done. यति हो फर्स्ट ल। ल हेर्नुहोस् है, बुझिहाल्नुभयो के रहेछ अरे? डिक्यू भनेको सप्लाइड हिट, हेर्नुहोस् ल, supplied heat is equal to sum of के के को sum? Sum of increase in internal energy, increase in internal energy and external work done. यति हो ल स्टेटमेन्ट, एक्सटर्नल वर्क डन। त्यसलाई क्वेसन दिनुहोस् त, डिक्यू सप्लाई गरे हो, इन्टरनल इनर्जी डियु हो, एक्सटर्नल वर्क डन डिडब्लु हो, यसैलाई हामी भन्छौँ। ल अब दुईटा एमसिक्यू यहाँ डिल गरौँ ल। यदि भल्युम कन्स्ट्यान्ट छ भने, ल अब सुन्नुहोस्, भल्युम कन्स्ट्यान्टको मिनिङ के हो? डिभी is equal to zero. त्यसको मतलब के हो? डिडब्लु is equal to पिडिभी हो नि, which is zero. के बुझ्नु भएको छ? यो पिस्टनलाई टाइट हुने गरी, फिक्स हुने गरी यहाँलाई तताइदिने, यसलाई चल्न नदिने क्या, यसलाई मुभ गर्न नदिने। यसलाई मुभ गर्न दिनु भएन भने त वर्क डन हुन्छ त, बाहिर जान पाएन। यसलाई रोकिदिया छ, यहाँबाट हिट गरे सबै हिट इनर्जीले के गर्दो रहेछ त? सबै सप्लाइड हिट इनर्जीले इन्टरनल इनर्जी बढाउँदो रहेछ, त्यही आइरहेको छ। त्यस्तै टेम्परेचर कन्स्ट्यान्ट राखिदिने, टेम्परेचर कन्स्ट्यान्ट राखिदिनु भयो भने सबै सप्लाइड हिट इनर्जीले वर्क डन गरिदिन्छ। ल सक्यो, यति हो फर्स्ट ल। मजाले सिकाइरहेको छु। ल अब पोइन्ट सिक्समा जानु होला।
Molar heat capacity of gas दुई टाइपको हुन्छ ल। 6 नम्बरमा molar heat capacities, molar heat capacities दुईटा हुन्छ, एउटा सिपी हुन्छ, यो molar heat capacity at constant pressure, molar 1 मोलको टेम्परेचर चेन्ज गर्ने हो क्या है। 1 केजीको गर्नुभयो भने चाहिँ त्यो स्पेसिफिक भयो, 1 केजी ग्यासको मास क्या, मास लिन पर्यो, मासको टर्ममा लिनुभयो भने त्यो स्पेसिफिक हिट क्यापासिटी भयो, 1 मोल लिनुभयो भने मोलार हिट क्यापासिटी भयो, molar heat capacity at constant pressure, यो प्रेसर बहादुर भयो। कसरी लेख्नुहुन्छ? डिक्यू इक्वल टु यो फर्मुला हो ल, एमएसडिटी छ नि, यसलाई मिलाउने त हो, डिक्यूलाई डिक्यू। अब त यहाँ के मास नलिने के लिने भनेको छु मैले, मास होइन मोल लिनुहोस्, मोल भनेको N mole, S specific heat capacity, त्यसैलाई हामी सिपी भन्ने हो, डिटी भयो। हेर्नुहोस् माथिको इक्वेसन मिलिहाल्यो। अनि सिभी यो molar heat capacity at constant volume, constant भल्युममा फेरि माथिकै इक्वेसन जाने हो भने dQ equal to nCv dt, volume constant छ ल, भल्युम कन्स्ट्यान्ट हुँदा डिभी जिरो हुन्छ, देयरफोर फर्स्ट ल हालिदिनुहोस् त, फर्स्ट लले के दियो त हेर्नुहोस् त, फर्स्ट लले dQ equal to du दियो, therefore du equal to nCv dt। मैले अगाडि लेखे यही त थियो नि, अगाडि लेखे यही थियो होइन, बहुत इम्पोर्टेन्ट छ ल। यो सिपीको टर्ममा यो हुन्छ, सिभीको टर्ममा यो हुन्छ। ल यति भयो मोलार हिट क्यापासिटी 6 नम्बरको पोइन्ट यो रहेछ। सातौँ नम्बरको पोइन्टमा गएँ म, त्यो सिपी र सिबीलाई रिलेट गर्ने फर्मुलालाई हामी मेयर्स रिलेसन भन्छौँ है। Mayer's relation which is known as के रे, relation between CP and CV। लु अब त्यो भनेको ऊ त्यो दुइटालाई जोड्ने हो ल, फर्स्ट लमा हालिदिने, फर्स्ट लमा त्यो दुइटालाई हाल्दा फर्स्ट ल भनेको एनसिपिडिटी, डिराइभ नगरौँ ल, डिराइभ नगरौँ, डिराइभ तपाईँहरू ऊ त्यो दुइटालाई ट्याक्क जोड्नु होला र finally CP minus CV is equal to R पाउनुहुन्छ। यसैलाई हामी के भन्छौँ, के गर्ने, म अलिकति हिँडिदिन्छु, अलिक मजा आएन यो, छोडियो। फर्स्ट लबाट स्टार्ट गर्नुहोस्। फर्स्ट ल भनेको dQ is equal to du plus dW, यो भनेको dQ भनेको त्यहीँ छ हेर्नु त हो, एनसिपिडिटी माइनस गरिदिनु ओर ल्याएर एनसिबिडिटी इक्वल टु पिडिभी आइसक्यो। यहाँ प्याटर्न हेर्नुहोस् यी, अनि N common CP minus CV dt equal to PDV, अनि NCP minus CV dt equal to nRdt। ल काटिदिनुहोस्, एनडिटी डिटी पाइहाल्नु भयो यी CP minus CV equal to R। यति हो ल, यति प्रुफलाई 3 नम्बरमा सोधिरहेको हुन्छ है। है त, यसलाई मिलाएर लेख्ने काम तपाईँहरूको। यसबाट एनालाइटिकल्ली के बुझ्ने हेर्नुहोस् त, आर त युनिभर्सल ग्यास कन्स्ट्यान्ट हो, which has the value of 8.314 unit joule per mole per kelvin है, joule per mole per kelvin 8.314, which is the positive value. Positive भ्यालुको meaning के हो? CP always greater than CV हुन्छ भन्ने कुरो जस्टिफिएबल भयो, जस्टिफाई भयो, म्याथमेटिकल्ली जस्टिफाई भयो। किन? यो पोजिटिभ हो भने ठुलोबाट सानो घटाउँदा बल्ल पोजिटिभ आउँछ, अदरवाइज नेगेटिभ आउने हो नि त। ल 7 नम्बर यहाँ पुगेछु म। अब 8 नम्बरमा थर्मोडाइनामिक प्रोसेस हेर्नुहोस् है। 8 नम्बरमा थर्मोडाइनामिक प्रोसेस, थर्मोडाइनामिक प्रोसेस 8 number Thermodynamic process. Thermodynamic प्रोसेसको चारवटा छ ल। एउटा हो आइसोथर्मल प्रोसेस। यसलाई पोइन्ट लेखिन ल, म यस्तो बनाउँछु, आइसोथर्मल प्रोसेस। दोस्रो छ एडियाब्याटिक प्रोसेस, एडियाब्याटिक प्रोसेस। तेस्रो छ आइसोब्यारिक प्रोसेस, आइसोब्यारिक प्रोसेस। चौथो छ आइसोकोरिक प्रोसेस। सुन्नु ल, सुन्नु ल, आइसोथर्मल भनेको टेम्परेचर कन्स्ट्यान्ट, त्यो भनेको डिटी जिरो। ल हेर्नुहोस्, टेम्परेचर कन्स्ट्यान्ट प्रोसेसको अर्थ हो change in temperature is zero. Adiabatic भनेको हिट एनर्जी कन्स्ट्यान्ट, त्यसको अर्थ हो डिक्यु जिरो। यसको अर्थ हो थर्मस सम्झिनु न, थर्मसको भित्रको तातो बाहिर थर्मस त प्र्याक्टिकल्ली त 2-3 दिनमा, एक दिनमा अथवा लङ टाइममा त हिट ट्रान्सफर हुन्छ, तर यसमा त ट्रान्सफरै हुन भएन क्या। हिट ट्रान्सफर नहुने प्रोसेसलाई हामी भन्दो रहेछौँ एडियाब्याटिक। त्यसैले किवर्डै के हो भने किवर्ड नै नो एक्सचेन्ज अफ हिट, सकिहाल्यो, नो एक्सचेन्ज अफ हिट। यो त ट्रान्सफर भएको हिट हो, एक्सचेन्ज हुँदैन। त्यस कारणले हिट एक्सचेन्ज हुँदैन भने त्यो टाइपको प्रोसेस हो एडियाब्याटिक प्रोसेस। त्यस्तै नेक्स्टमा जानुहोस्, आइसोब्यारिक। हेरी यो बार भन्ने वर्डबाट आइरहेछ। बार भनेको प्रेसरको युनिट हो, आइसो भनेको सेम भइहाल्यो। प्रेसर कन्स्ट्यान्ट भएको प्रोसेस रहेछ। प्रेसर कन्स्ट्यान्ट भएको प्रोसेस हो भने डिपी should be के हुनुपर्छ? जिरो। ध्यान दिनु होला, प्रेसर कन्स्ट्यान्ट भएको प्रोसेसको पिभी ग्राफ यस्तो हुन्छ। प्रेसर कन्स्ट्यान्ट भएको प्रोसेसको पिभी ग्राफ यस्तो हुन्छ। ध्यान दिनु होला है, यो म धेरै टाइम लिन्न अहिले, पछाडि यस्तो ग्राफ हुन्छ। यो बेला म्याक्सिमम वर्क हुन्छ। एमसिक्यूलाई हेर्नु है, ध्यान दिनु, ध्यान दिनु। म्याक्सिमम वर्क हुन्छ, किन? म्याक्सिमम एरिया बाउन्डेड हुन्छ। त्यस्तै आइसोकोरिक भनेको भल्युम कन्स्ट्यान्ट भएको प्रोसेस हो। त्यसो हो भने चेन्ज इन भल्युम जिरो हुन्छ। फर्स्ट लमा हालिदिनु त, के अरे वर्क डनमा हालिदिनु त, पिडिभी हो, which is zero. Graph कस्तो रे फेरि? पिभी ग्राफ फेरि कस्तो? पी भल्युम कन्स्ट्यान्ट ई, यस्तो ग्राफ। यहाँ प्यारलल टु भल्युम एक्सिस, यहाँ प्यारलल टु प्रेसर एक्सिस। यहाँनिरको वर्क डन चाहिँ always zero, work done is always zero. ल हेर्नुहोस्, ल यो त भयो थर्मोडाइनामिक प्रोसेसको, के अरे थर्मोडाइनामिक प्रोसेसहरूको नाम लेखिदिया हो र सामान्य बेसिक भेरी एसेन्सियल फिचरलाई इन्क्लुड गरिदिया हो। अब 9 नम्बरमा जान्छु, डेरिभेसन पार्ट अब छ है। अब डेरिभेसन पार्टलाई चाहिँ कति, यो सबै मसिनो हो ल, यति त पढ्नै पर्छ। 9 नम्बरमा डेरिभेसन पार्ट है। ल अब डेरिभेसन पार्ट मैले 9 नम्बर भने, 9 नम्बरमा डेरिभेसनमा आइसोथर्मल वर्क डन, आइसोथर्मल work done झ्याप्प डिराइभ गरिदिनु होला। डब्लु is equal to दुईटा छ ल, nRT ln V2 by V1। यो भल्युमको टर्ममा हो ल, यो in terms of volume, in terms of भल्युमको टर्ममा आइसोथर्मल वर्क डन। त्यस्तै डब्लु is equal to प्रेसरको टर्ममा लाने हो भने nRT ln P1 by P2, which is the in terms of के यो प्रेसर। प्रुभ गर्नु ल, मैले यो रोड म्याप सेसनमा गरिनँ है। इन टर्म्स अफ प्रेसर, प्रेसरको टर्ममा त्यही भइहाल्यो है। ल आइसोथर्मल वर्क डनको यो रहेछ। त्यस्तै 9 10 नम्बरमा म जान्छु, एडियाब्याटिक इक्वेसनमा गएँ है। एडियाब्याटिक इक्वेसन, एडियाब्याटिक इक्वेसन भनेको PV को power gamma is equal to constant हो, जसले के दिन्छ तपाईँलाई P1 V1 gamma is equal to P2 V2 gamma. What is gamma? What is gamma? Cp by Cv. What is its value for diatomic, triatomic, poly तिनटा हुन्छ। अहिले डाइएटोमिक मात्रै सम्झनुहोस्। 1.4 for diatomic gases है त, 1.4 for diatomic gases. अब सुन्नुहोस् ल, यो प्रेसर र भोल्युमको टर्ममा भयो। प्रेसर र भोल्युमको टर्ममा एकदम इम्पोर्टेन्ट छ ल, न्युमेरिकललाई डिराइभ गर्न पनि पर्छ, यो डिराइभ गर्नु, त्यो न्युमेरिकललाई एप्लाई गर्ने र त्यसलाई कन्भर्ट पनि गर्नु होला है टेम्परेचर प्रेसरको टर्ममा। यहीँ लेखिदिन्छु म, गरिनँ ल। Convert it into temperature term भनेर लेखिदिएँ, टेम्परेचर टर्म ल। अनि अर्को पनि छ ल यहाँनिर डेरिभेसन एउटा, त्यो हो, यो त भयो एडियाब्याटिक इक्वेसन। अब एडियाब्याटिक वर्क डन छ ल, एडियाब्याटिक वर्क डन। त्यो डब्लु भनेको 1 by gamma minus 1 P1 V1 V1 minus P2 V2। यो प्रेसर भोल्युमको टर्ममा भयो। अब तपाईँलाई टेम्परेचर टर्म पनि चाहिन्छ, त्यो भनेको nR by gamma minus 1 T1 minus T2। ख्याल गर्नु है, यो दुइटै इम्पोर्टेन्ट छ ल। यो प्रेसर भोल्युमको टर्ममा, प्रेसर एन्ड भोल्युमको टर्ममा भयो, यो चाहिँ टेम्परेचरको टर्ममा है, टेम्परेचरको टर्ममा एकदम इम्पोर्टेन्ट छ ल। यिनै हुन् डेरिभेसन। फर्स्ट ल करिब करिब मैले सक्न थालेँ है। अब 11औं नम्बरमा फर्स्ट लको लास्ट पोइन्टमा है, मसिनो क्वेसन सबै छ है, यो कम्प्लिट हो, डिटेल हो, डिटेल रोडम्याप सेसन हो। अब 11औं नम्बरमा तिनवटा सर्ट क्वेसन फोकस गर्छु। 11 नम्बरमा तिनवटा सर्ट क्वेसन, एउटा हो स्लोप अफ आइसोथर्मल ग्राफ, यो हेर्नु होला, आइसोथर्मल कर्भ यो हेर्नु होला, डिपी बाई डिभी आइसोथर्मल हो, यो हो स्लोप, यो हो स्लोप, यसको भ्यालु खोज्नुहोस् है। त्यस्तै slope of adiabatic graph, adiabatic curve, यसको पनि स्लोप खोज्नुहोस्, dP by dV adiabatic which is called slope. यो दुईटा स्लोपलाई कम्पेयर गर्नु, compare these slope, compare the slope of, short क्वेसनलाई हो है, slope of isothermal and adiabatic curve, isotherm पनि भन्छ ग्राफलाई, आइसोथर्म पनि भन्ने लेखिरहेको हुन्छ, आइसोथर्मल ग्राफ हो त्यो, isotherm. Compare the slope of isothermal and adiabatic curve है, कर्भ। अब अर्को एउटा छ ल यहाँनिर, फर्स्ट लको लिमिटेसन के हो, एकदम सोधिदिन्छ ल, लिमिटेसन अफ फर्स्ट ल, दुईटा पोइन्ट टक्क सम्झने, फर्स्ट लको लिमिटेसन, त्योभित्र के के दुईटा सम्झने, दुईटा के के सम्झने, unable to deal the direction of heat flow, heat फ्लोको direction यसले दिन सक्दैन, direction of heat flow, heat flow एउटा। दोस्रो, how amount of work obtained, amount of mechanical work obtained, mechanical work obtained from heat, obtained from heat. ल हिटबाट कति मेकानिकल वर्क आउँछ त्यो डिल गर्न सक्दैन, सकियो। फर्स्ट ल अफ थर्मोडाइनामिक्सलाई यसरी नै फोकस गरेर पढ्नु होला। ल यति भन्दै फर्स्ट ललाई यहीँ 11वटा पोइन्टमा समराइज गरिदिएर पढ्न पर्ने कन्टेन्टलाई यहीँ राखेर म अब अघि बढेँ। सेकेन्ड ल बाँकी छ, यसलाई सकाउने हो। यो क्लासमा अथवा यो भिडियोमा तपाईँले यो सेकेन्ड ल पाउनुहुन्छ, के अरे थर्मोडाइनामिक्स पाउनुहुन्छ। ल, सेक्सन सेकेन्डमा second law of thermodynamics, second law हेर्नु। Okay, second law of thermodynamics. ल अब सुन्नु ल, सेकेन्ड ल भित्र पहिला त तपाईँले सेकेन्ड ल किन आयो भन्ने कुरो त यहाँ मैले लिमिटेसनमा क्लोज गरेको थिएँ अघि। फर्स्ट लले के डिल गर्न सकेन, त्यस कारणले सेकेन्ड ल आयो भन्ने कुरो त यहाँ लिमिटेसन भने त्यही हो, दुईटा थियो, unable to deal the direction of heat flow from cold body to hot body or from hot to cold, we cannot determine from first law. कति एमाउन्टको वर्क आउँछ त्यो पनि छैन। त्यस कारणले यसलाई दुई तरिकाले हेरौँ। एउटा केल्भिनको स्टेटमेन्ट छ, केल्भिन स्टेटमेन्ट, यसको केल्भिन स्टेटमेन्टले के भन्छ, वर्क आउनको लागि टेम्परेचर डिफरेन्स नेसेसरी छ है। There should be temperature difference to obtain the work, यति लेख्ने हो। There should be temperature difference है, डिफरेन्स फर वर्क। ल एउटा यही हो। अब क्लासियस स्टेटमेन्ट छ दोस्रो, क्लासियस स्टेटमेन्ट यो चाहिँ उल्टो डिरेक्सनमा हिट फ्लोले कसरी एक्सप्लेन गर्ने भन्ने हो क्या। यो भनेको उल्टो भनेको के, कोल्ड बडीबाट हट बडीमा ट्रान्सफर गर्न पर्यो भने अघि work done by the system deal गरिरहेको थियो, अब there should be work required to transfer the heat from cold body to fridge हो क्या। फ्रिजमा तपाईँले जे हालिदिनुहुन्छ त्यो राखिदिएको बडीबाट हिट ड्र गरिदिन्छ क्या। यस्तो इन्ट्रेस्टिङ फेनोमेनन छ यो चाहिँ। Heat transfer in reverse direction, heat transfer in reverse, reverse भने उल्टो, रिभर्स डाइरेक्सन, रिभर्स डाइरेक्सनमा हिट ट्रान्सफर हुने फेनोमेनन। अब खासमा के हो भने यो स्टेटमेन्टले डिल गर्ने हिट इन्जिन हो, सुन्नु होला ल, हिट इन्जिन हो। यो स्टेटमेन्टले डिल गर्ने रेफ्रिजिरेटर हो है त। के अरे तपाईँलाई एमसिक्यूतिर सोधिदिन सक्छ यो केल्भिन स्टेटमेन्ट is अथवा heat engine, working principle of heat engine is based on Kelvin statement क्या। Working phenomenon or principle of refrigerator is based on Clausius statement, which is explained for the reverse direction of heat flow. That is, heat is absorbed from reverse भन्ने बित्तिकै कोल्डबाट एब्जर्ब गर्नु पर्यो क्या। Heat is absorbed from cold body and transfer to hot body doing the work. यति हो फेनोमेनन। ल अब यसलाई थप यो चाहिँ पोइन्ट वान भने ल, सेकेन्ड ल अफ थर्मोडाइनामिक्सको पोइन्ट वानमा स्टेटमेन्टलाई डिल गरेँ है त। अब पोइन्ट टूमा अब हिट इन्जिनतिर जाने है। Heat engine, heat engine, heat engine, heat engine भनेको थर्मोडाइनामिक डिभाइस हो जसले हिट एनर्जीलाई इक्विभ्यालेन्ट मेकानिकल वर्कमा कन्भर्ट गर्छ। सुन्नु होला ल, हिट एनर्जीलाई इक्विभ्यालेन्ट मेकानिकल वर्कमा कन्भर्ट गर्ने थर्मोडाइनामिक डिभाइसलाई हामी हिट इन्जिन भन्छौँ। के अरे कन्भर्ट, के कन्भर्ट गर्ने रे? Heat energy into mechanical work, mechanical work, mechanical work दिन्छ। अब यसको कन्स्ट्रक्सन तिनवटा पार्ट हुन्छ ल। यसले केमा काम गर्छ? Principle of conservation of energy त भइहाल्यो, प्रिन्सिपल अफ कन्जर्भेसन भिभिआई छ ल, कन्जर्भेसन भिभिआई हो ल यो, conservation of energy, energy conservation प्रिन्सिपलमा काम गर्छ। ब्लक डायग्राम दिन्छ कहिलेकाहीँ त। ए ब्लक डायग्राम भनेको सोर्सवाला T1 अनि यो वर्किङ सब्सट्यान्स भयो, अनि देखिन्छ यहाँ बोर्डमा देखिन्छ ल, ठिक छ। यो सिङ्कवाला, यो लो टेम्परेचर हो सिङ्कवाला भनेको, T2। सोर्सवाला भनेको हाई टेम्परेचर हो, हाई टेम्परेचर रिजर्भोयर पनि भनिदिन्छ। एब्जर्ब गर्ने हिट Q1, reject गर्ने हिट Q2, र यसले हामीलाई दिने वर्क, यो वर्किङ सब्सटेन्स हो ल, आइडियल ग्यास हो जनरली, वर्किङ सब्सटेन्स, यसले हामीलाई दिने वर्क W हो। यो ब्लक डायग्राम भयो। अब यो भयो माथि चाहिँ डेफिनेसन, यो वर्किङ प्रिन्सिपल, यो ब्लक डायग्राम। अघि बढौँ, अघि बढौँ। यहाँनिर नोटेसन ख्याल गर्नु होला र इफिसियन्सी डिफाइन गरिदिनु होला। एकदम चाहिने नै त्यही हो, त्यही इफिसियन्सीमा फोकस हुनु होला है, स्टडीलाई इफिसियन्सीमा फोकस पार्नु होला। Q1 भनेको के हो? हिट एब्जर्ब हो। हिट एब्जर्ब फ्रम कहाँबाट? From hot body. Hot body जसलाई के भन्दो रहेछ? सोर्स। टेम्परेचर कति रहेछ? T1। हेर्नुहोस् है, सबै क्लियर हुन्छ। Q2 भनेको के हो? हिट रिजेक्टेड। रिजेक्टेड कहाँ कहाँ रिजेक्टेड गरे? To cold body. Cold body. ए यसलाई के भन्दो रहेछ? सिङ्क। टेम्परेचर कति छ? T2। उसले हामीलाई के दिइरहेछ? W, equivalent mechanical work, equivalent mechanical work. लु त्यसो हो भने सोझै माइन्डलाई, हामी त फिजिक्स पढाए हो, कन्जर्भेसन त हुनैपर्छ। ऊ यहाँ चाहिँ कन्जर्भेसन अफ एनर्जी, यो कन्जर्भेसन प्रिन्सिपलमा लगिदिनुहोस् त। हेर्नुहोस् त, यसले पाएको Q1, यसले दिएको दुईटा W र Q2 भनेको W plus Q2 भनेको Q1 रहेछ, which gives W is equal to Q1 minus Q2। ल हेर्नुहोस्, यति हो ल, W is equal to Q1 minus Q2। एकछिन ल, मार्कर एक्सचेन्ज गर्नु पर्यो। Q1 minus Q2 यिनीहरू लेख्छ होला। ल त्यसो हो भने इफिसियन्सी डिफाइन गर्नुहोस्। इफिसियन्सी इटा भनेको के हो रे? मेसिनको इफिसियन्सी जहिले पनि आउटपुट बाई इनपुट त हो, वर्क आउटपुट बाई वर्क। यसले दिएको त हामीलाई डब्लु हो, work output W by heat input. Heat input, heat input कुन छ? Q1 छ, यो हो इनपुट यसले पाएको। डब्लुको भ्यालु हालिदिनुहोस्, डब्लु यहाँ छ, Q1 minus Q2 by Q1, A Q2 Q1 minus Q2 यो डब्लु बाई Q1। यहाँ छुट्याइदिनुहोस् त ल, छुट्याउँदा के पाउनुहुन्छ? 1 minus Q2 by Q1। तर efficiency always express in percentage. सकिहाल्यो, एक लाइनमै भइहाल्छ क्या इफिसियन्सी। अब तपाईँहरूलाई म यहाँनिर ठुलो एउटा डेरिभेसन छ कार्नट साइकल भन्ने, त्यो त आउला जस्तो मलाई लाग्दैन है, तर म नोट लेखिदिन्छु यहाँनिर। नोट, डेरिभेसन चाहिँ आउला जस्तो लाग्दैन है, नोट। ल, from Carnot cycle, from Carnot cycle, ideal cycle हो, चार स्टेपमा गर्ने, दुईटा आइसोथर्मल दुईटा एडियाबेटिकलाई कम्बाइन गरेर रिटर्न गराइदिने साइकल छ। त्यो कार्नट साइकलबाट के पाउनुहुन्छ त भने Q2 by Q1 equal to T2 by T1। हेर यो टर्म क्या, Q2 by Q1 वाला टर्म। देयरफोर फाइनल्ली के पाउनुभयो? इफिसियन्सीवाला यो फर्मुला र त्यहाँ हालिदिनुहोस् 1 माइनस Q2 by, यसलाई यसरी लेखौँ ल। यो फाइनल फर्म चाहिँ बहुतै महत्त्वपूर्ण छ क्या, यी त यति मात्रै सम्झ्यो भने न्युमेरिकल बन्छ कहिलेकाहीँ। ए यो डब्लु बाई Q1 भनेको यो फर्म, उतापट्टिको लास्टको फर्म लेख्छु Q2 by Q1 into 100% is equal to यो कार्नट साइकल अप्लाई गर्छु 1 minus T2 by T1 into 100%। एकदम ख्याल गर्नु ल, यो फर्मुला त जतिखेर नि सम्झाउनु पर्ने। यो भयो हिट इन्जिन। ल सक्यो। अब हिट इन्जिन मध्ये दुईटा हिट इन्जिन तपाईँले पढ्नुपर्छ। अब कति नम्बर पुग्यो यो? 4 नम्बर पुग्यो क्या? पहिलो के थियो? पहिलो स्टेटमेन्ट, दोस्रो यो हो। ल तेस्रोमा पुग्यो अब। ल, तेस्रोमा हिट इन्जिन मध्ये हेर्नुहोस् है, सकाइदिन्छु म यो, मसँग 15 मिनट टाइम छ। ल, पहिलो तेस्रो नम्बरमा टाइप्स अफ हिट इन्जिनमा हेर्नुहोस् ल, टाइप्स अफ हिट इन्जिनमा दुईटा हुन्छ, एउटा इन्टरनल कम्बसन र अर्को एक्सटर्नल कम्बसन। सुन्नु सुन्नु सुन्नु, इन्टरनल कम्बसनको अर्थ वर्किङ सब्सटेन्स चाहिँ इन्जिनभित्र नै कन्ज्युम हुने इन्टरनल कम्बसन। यहाँ लेखेँ मैले इन्टरनल कम्बसन र अर्को एक्सटर्नल कम्बसन। एक्सटर्नल कम्बसन, यो एक्सटर्नल कम्बसन चाहिँ स्टिम इन्जिन हो, पढ्नु पर्दैन, सुन्नु भएको छ नि, स्टिम इन्जिन हो, यो सिलेबसमा छैन। इन्टरनल कम्बसन चाहिँ पेट्रोल एन्ड डिजेल इन्जिन हो, भेरी इम्पोर्टेन्ट छ, डिजेल इन्जिन दुवै पढ्नुपर्छ है, पेट्रोल एन्ड डिजेल इन्जिन। लु, अब यो पेट्रोल इन्जिन र डिजेल इन्जिनको कति कति पढ्ने त, झन्झटिलो पार्ट छ नि त। ल, 6 नम्बरमा गएँ, 4 नम्बरमा गएँ म, पेट्रोल र डिजेल दुवैको। ल, पेट्रोल एन्ड डिजेल इन्जिनभित्र के पढ्नुहोस् त भने पेट्रोल एन्ड डिजेल इन्जिनभित्र वर्किङ डिफ्रेन्स बनाएर पढ्नु होला। ल, पेट्रोल इन्जिनमा वर्किङ सब्सटेन्स मिक्सचर हो, यी mixture of air 98% and 2% petrol vapour, petrol vapour. ल हेर्नुहोस्, यस्तो हो। डिजेलमा चाहिँ ड्राई एयरले, single dry air, dry air acts as working substance, dry एयरले working substance behave गर्छ, यहाँ चाहिँ मिक्सचर हो। र यो दुवैको के पढ्नुहोस्, चारवटा कन्स्ट्रक्सनमा चार फोर स्ट्रोक हो क्या, दुवै के हुन्, फोर स्ट्रोक्स इन्जिनहरू हुन्, फोर स्ट्रोक्स इन्जिन। त्यो भनेको फोर स्ट्रोक मध्ये चारवटा स्ट्रोक के के रे, फोर स्ट्रोक मध्ये पहिलो हो के हो, याद गर्नु भएको छ, याद गर्ने हो यो त याद गर्ने पोर्सन हो, घोक्ने भन्ने भन्छौँ, बुझेर घोक्नु होला। के के चारवटा स्ट्रोक, सक्सन, सक गर्ने, केलाई सक गर्ने, त्यही वर्किङ सब्सटेन्सलाई सक्सन स्ट्रोक। दोस्रो कम्प्रेस, खाँद्ने एडियाब्याटिकल्ली कम्प्रेसन स्ट्रोक। तेस्रो वर्किङ स्ट्रोक, त्यहाँ चाहिँ फ्युल बर्न गराइदिने, इनर्जी एब्जर्ब गरिदिने, हिट इनर्जी एब्जर्ब गरिदिने वर्किङ स्ट्रोक। र लास्टको हो एक्जस्ट, धुवाँ फालिदिने क्या, एक्जस्ट स्ट्रोक। यी चारवटा स्ट्रोक हुँदो रहेछ। की पोइन्ट के अरे, यो सक्सन भनेको पेट्रोल वर्किङ सब्सटेन्सलाई सक गर्ने, सक गर्नेको मतलब पेट्रोल इन्जिनले यसलाई सक गर्छ, यी यहाँ छ वर्किङ सब्सटेन्स, डिजेल इन्जिनले यसलाई सक गर्छ। अनि दोस्रोमा मजाले खाँद्ने एडियाब्याटिकल्ली कम्प्रेस्ड है, त्यहाँ कम्प्रेस गर्दा टेम्परेचर बढिहाल्छ, प्रेसर बढिहाल्छ। त्यसपछि वर्किङ स्ट्रोकमा पेट्रोल इन्जिनमा स्पार्क प्लग हुन्छ र बालिदिन्छ, स्पार्क प्लग अन गरिदिने, बल्छ त्यो अघि हाई टेम्परेचरमा पुगेको वर्किङ सब्सटेन्स। अनि त्यस पछाडि डिजेल इन्जिनमा चाहिँ त्यो त्यसपछि डिजेल पास गरिदिने हो है। हाई टेम्परेचरमा ड्राई एयरलाई कम्प्रेस गर्दा या ड्राई एयरलाई भेरी 1/17 हुने गरी कम्प्रेस गर्दा हाई टेम्परेचर बढ्न जान्छ, अनि त्यो हाई टेम्परेचर भएको ठाउँमा डिजेल खोलिदिएर हालिदियो भने बलिहाल्छ। त्यस कारणले हिट इनर्जी एब्जर्ब गर्ने मेकानिजम त्यो हो। अनि त्यो बलिसकेपछि रिमेनिङ रहेको, बल्न बाँकी रहेको, बर्न्ट नभएको, अनबर्न्ट अथवा नन बर्न्ट, बल्न बाँकी वर्किङ सब्सटेन्सलाई एडजस्ट गराइदिने स्ट्रोकलाई हामी एडजस्ट स्ट्रोक भन्छौँ। ल, यो त भयो हिट इन्जिनको कन्स्ट्रक्सन, बहुत इम्पोर्टेन्ट पेट्रोल डिजेल इन्जिनको कन्स्ट्रक्सन बहुत इम्पोर्टेन्ट हो। पिभी डायग्राम सँगसँगै हेरौँ ल, PV diagram, PV diagram of both engine. Petrol इन्जिनको यहाँ होरिजेन्टलबाट बनाउनु होला, यी होरिजेन्टलबाट यसरी ल्याउनु होला।
फरक यही छ क्या। अनि यही पोइन्टमा एब्जर्ब गर्छ, यही पोइन्टमा रिजेक्ट गर्छ। ख्याल गर्नु ल, मैले डिटेलली बनाइनँ ल, यो P1 V1 राखेर मैले एरो मात्रै हालिदिएको छु। ए ख्याल गर्नुपर्ने कुरा भने डिजेल इन्जिनको भएन ल, भएन ल, गल्ती डिजेल बनाएको छु मैले त्यहाँ, डिजेल इन्जिनको भएछ यो त, यो डिजेलको ल, यो पेट्रोल होइन डिजेलको, उल्टो भने हो हुन त भए डिजेल। अनि पेट्रोलको चाहिँ ऊ यहाँ भर्टिकलबाट स्टार्ट गर्नु होला, अनि यस्तो लगिदिनु होला, सजिलो हुन्छ ल तपाईँलाई, सजिलो क्या। ए यहाँबाट एब्जर्ब गर्छ, यहाँ रिजेक्ट गर्छ। यो पेट्रोलको यो पिभी हो, यो डिजेलको हो, एरो हालिदिएको छु हेर्नुहोस्। यी ख्याल गर्नुहोस्, एडियाब्याटिक यो भोल्युम कन्स्ट्यान्ट हो, ए के अरे हो भोल्युम कन्स्ट्यान्ट हो, यो पनि भोल्युम कन्स्ट्यान्ट हो, भोल्युम कन्स्ट्यान्ट हो, प्रेसर कन्स्ट्यान्ट हो। होरिजेन्टल भनेको प्रेसर कन्स्ट्यान्ट हो। यो फेनोमेनन भयो पेट्रोल डिजेलको। अब इफिसियन्सीतिर जानुहोस्, इफिसियन्सी दुवैको एउटै हुन्छ, डब्लु बाई Q1, त्यो भनेको 1 माइनस Q2, अघि लेखेकै हो Q1, यो भनेको 1 minus 1 by rho gamma minus 1, where gamma is compression ratio ल, V2 by V1 compression ratio। यो यसलाई म वर्डमा लेखिदिन्छु, कम्प्रेसन रेसियो। ल कति खान्न सक्नुहुन्छ भने यति गर्नुभयो भने पेट्रोल डिजेल भयो है। अब म लास्ट पोइन्टमा पुगेँ सेकेन्ड लको, मसँग अझै एउटा बाँकी छ, त्यो हो रेफ्रिजरेटर है त। रेफ्रिजरेटरले के गर्छ रे? रेफ्रिजरेटरले उल्टो डिरेक्सनमा हिट फ्लो गर्छ है। रेफ्रिजरेटर टाइटल लेखे 5 नम्बर होला, रेफ्रिजरेटर। रेफ्रिजरेटर भन्ने बित्तिकै उल्टो भन्ने बित्तिकै के बुझ्ने? ब्लक डायग्राम हेर्नुहोस् त, ब्लक डायग्राम के बुझ्ने? यी यो कोल्ड हो नि त, कोल्ड बडी हो, T2 हो नि, यसबाट एब्जर्ब गरिदिन्छ क्या, Q2 absorb गर्यो, उल्टो डिरेक्सन बनाउनु पऱ्यो क्या। यो एब्जर्ब गर्नलाई कति हिट वर्क गर्नुपर्छ? डब्लु अन the system हो, अन the system है। यो वर्किङ सब्सट्यान्स भयो, वर्किङ सब्सट्यान्स भयो। कुन चाहिँ पेन हो राम्रो थियो? यो होला, वर्किङ हो, वर्किङ सब्सट्यान्स भयो। ए ल हेर्नुहोस् त, हेर्नुहोस्, वर्किङ सब्सट्यान्समा काम गरिदिएर यो हिट एब्जर्ब गरिदिने हो र रिजेक्ट गर्ने Q1 हो, तर सोर्सलाई रिजेक्ट गर्छ T1लाई। ब्लक डायग्राम बुझिहाल्नुभयो। Q2 absorb हो अनि Q1 reject हो, रिजेक्टेड हो, W work applied हो क्या, त्यही एब्जर्ब गर्नलाई वर्क अप्लाइड। फेरि अघि जस्तै इनर्जी कन्जर्भेसन लेखिदिनुहोस्, W is equal to अघि जस्तै इनर्जी कन्जर्भेसन लेख्नुहोस्, W plus Q2 भयो नि त, W plus Q2 is equal to Q1, this gives QW is equal to Q1 minus Q2। अब यहाँ चाहिँ इफिसियन्सी हुन्न ल, यहाँनिर चाहिँ कफिसियन्ट अफ पर्फर्मेन्स हुन्छ, कफिसियन्ट अफ पर्फर्मेन्स हुन्छ, पर्फर्मेन्स हुन्छ beta which is equal to Q2 by W। ल ए उल्टो भयो नि त, उल्टो भयो नि त, W by Q2, work required to absorb heat हो क्या। त्यो भनेको Q1 minus Q2 by Q1 minus Q2, Q2 by उल्टो भयो क्या, Q2 by W नै हो ल। Amount of heat rejected to the work required, यस्तो आउँछ formula. Beta equal to Q2 by Q1 minus Q2 आउनुपर्छ भनेपछि त्यही नै हो, Q2 by W नै हो ल, Q2 by W नै हो। फर्मुला सम्झेर करेक्सन गर्दै है मैले, W equal beta equal to Q2 by Q1 minus Q2, percentage हुन्न ल यो। ल अब यसलाई चाहिँ मिलाउने हो भने के अरे कार्नट साइकल युज गर्ने हो भने, कार्नट साइकल युज गर्ने हो भने beta equal to T2 by T1 minus T2 पाउनुहुन्छ। सकियो।
अब एउटा सानो एकै मिनट पनि लिन्न म। अब 6 नम्बरमा इन्ट्रोपी भन्ने टर्म छ, डिफाइन गर्नु होला। इन्ट्रोपी यास हो, चेन्ज इन इन्ट्रोपी चाहिँ डिसअर्डरनेस मेजरमेन्ट गर्ने हो क्या। Change in entropy is equal to dS हो र यसको भ्यालु चाहिँ मेल्टिङ आइसको केसमा सोध्न सक्छ क्या। यो dQ is equal, sorry, dS change in entropy is equal to dQ by T। यो प्रोसेसलाई चाहिँ हामी आइसो इन्ट्रोपिक भनेको यहीँ लेखिदिन्छु। आइसो इन्ट्रोपिक भनेको, आइसो इन्ट्रोपिक प्रोसेस भनेको एडियाब्याटिक प्रोसेस पनि हो ल। एडियाब्याटिक प्रोसेस पनि हो। किन एडियाब्याटिक हो? आइसो इन्ट्रोपिक भनेको एस इक्वल टु 0 हो, ए एस इक्वल टु कन्सट्यान्ट हो। त्यो भनेको डिएस इक्वल टु 0 हो। उ यहाँ ल्याएर हालिदिनुहोस् त। Therefore dQ by T equal to 0. This gives dQ equal to 0, which is called adiabatic. त तपाईँहरू सबैजनालाई बेस्ट अफ लक है। एक्जाम राम्रो गर्नुहोस्। अनि त्यस पछाडि केही कन्टेन्ट त मेरो च्यानलमा पनि छ ल, जीबी लर्निङ, केही कन्टेन्ट रोड म्याप सिरिजहरू छ। लर्निङ फिजिक्स भन्ने मेरो युट्युब च्यानल छ, त्यहाँ पनि हेर्नु होला। केही कन्टेन्टहरू त्यहाँ पनि छ, कसरी सजिलो हुन्छ तपाईँहरू सिक्नु होला है। यति भन्दै यो क्लासलाई, यो रोड म्याप सेसन 2 हो यो, यसलाई म यहीँ आजको क्लास यहीँ क्लोज गरेँ। ल, सबैजनालाई धन्यवाद है त।